येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। आज पुस 10 गते डिसेम्बर 25 हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मको महोत्सवमा यहाँहरू सबैजनालाई मेरी क्रिसमस भन्न चाहन्छु र यहाँहरूमा स्वागत गर्न चाहन्छु। सदा चाहिँ परमेश्वरका वचनका केही खण्डहरू लिएर म उपस्थित भइसकेको छु। आशा गर्दछु आजको यस वचनले तपाईँहरूलाई दिनभरि नै आशिषित बनाउनेछ। आजको वचनको शीर्षक रहेको छ, हामी बाँच्न सकौं भनेर मर्नको लागि उहाँ जन्मनुभयो। आजको दिन येशू ख्रीष्टको जन्म बडो हर्षोल्लासका साथ मनाउने दिन हो। धेरैको लागि क्रिसमसको मौसम केवल उपहारहरू साटासाट गर्ने महोत्सव मात्र हो, तर येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर व्यक्तिगत विश्वास गर्नेहरूको लागि परमेश्वरले मानिस जातिलाई प्रदान गर्नुभएको उपहारको लागि क्रिसमस मनाउँछौँ। ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले हामीलाई उहाँको आफ्नै पुत्र उपहार स्वरूप दिनुभयो। यूहन्ना पुस्तकको 3 अध्यायको 16 पदले हामीलाई भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। उहाँले हामीलाई साँच्चीकै कतिको माया गर्नुहुन्छ भन्ने प्रमाणको रूपमा उहाँले आफ्नो पवित्र करारलाई पूरा गर्न आफ्नो पुत्रलाई यस संसारमा पठाउनुभयो। कसैले पनि करार पालन गर्न सकेको थिएनन्, तर येशू सिद्ध मानिस हुनुहुन्थ्यो। उहाँले हाम्रो सट्टामा हाम्रो पापको लागि मर्नुभयो। तसर्थ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई उदारतापूर्वक परमेश्वरले क्षमा दिन सक्नुहुन्छ। पहिलो यूहन्ना 4 अध्यायको 10 पदले हामीलाई यसरी भन्दछ, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। यो क्रिसमस चमत्कारको कथा हो। हामी परमेश्वरसँग सधैँ बाँच्न सकौँ भनेर हाम्रो पापको निम्ति मर्नलाई परमेश्वरले हामीलाई उहाँको पुत्र दिनुभयो। हिमाली क्षेत्रहरूमा यस क्रिसमसको महोत्सवमा ग्रामीण भेगका विश्वासीहरूले आफ्ना छिमेकीहरू र आफन्तहरूसँग येशूको जन्मको सुसमाचार प्रचार गर्न विशेष ध्यान राख्छन्। जब उनीहरूले सुसमाचार सुन्छन्, धेरै मानिसहरूले येशूमा विश्वास गर्न थाल्छन्। जहाँ निराशा थियो, अब त्यहाँ आशा पलाउँदछ। जहाँ दुःख पीडा थियो, त्यहाँ प्रभुले उनीहरूमाथि नजर राख्नुहुन्छ भन्ने विश्वास पलाउँदछ। जहाँ गडबडी र डर थियो, अब त्यहाँ शान्ति, प्रेम, आनन्द स्थापित हुँदछ। जब मानिसहरू येशूलाई भेट्दछन्, उनीहरूको जीवन परिवर्तन हुँदछ। उहाँमा विश्वास गर्नेलाई उहाँले कसरी तुरुन्तै पूर्ण रूपमा परिवर्तन गर्न सक्नुहुन्छ भनेर हामी लुका पुस्तकको 19 अध्यायमा देख्न सक्छौँ। लुका 19 अध्यायको 1 देखि 10 पदले जखायस र येशूको भेटको बारेमा वर्णन गर्दछ। जखायस त्यस बेला रोमीहरूको लागि कर उठाउने व्यक्ति थिए। उनी हिब्रू पनि थिए र निकै धनी मानिस थिए, तर कर उठाउने रूपमा उनी धोकेबाज थिए, उनी बेइमान थिए र आफ्नै देशवासीहरूलाई विश्वासघात गर्ने गर्दथे। ऊ आफू कसरी धनी भयो भन्ने विषयमा कुनै परवाह नगरी केवल आफ्नै लागि मात्र बाँचेका थिए। तब उनले येशूलाई हेर्न रोजे र उनको जीवन पुरै परिवर्तन भयो। येशूले जखायसलाई कृपा, दया र प्रेमले भर्नुभयो। जखायसको हृदय पूर्ण परिवर्तन भएको विषयमा लुका 19 अध्यायको 8 पदले बताउँदछ। लुका 19 पदको 8 पद अनुसार जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिँदछु र कोहीबाट अन्यायपूर्वक लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। यो कस्तो अद्भुत आमूल परिवर्तन थियो। येशू ख्रीष्ट यस संसारमा सानो बालकको रूपमा किन जन्मनु भयो भन्ने बारेमा उक्त दृश्यले प्रकाश गर्दछ। उहाँले आफ्नै बारेमा लुका 19 पदको 10 पदमा पनि भन्नुभएको छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। र आज पनि उहाँ यही उद्देश्यको लागि हामी बीचमा हुनुहुन्छ। त्यसैले उहाँले हाम्रो लागि जे गर्नको लागि आउनुभयो र जे गर्नुभयो त्यसको लागि उहाँलाई धन्यवाद दियौँ। आफ्नो पुत्र हाम्रो लागि पठाउनु भएकोमा परमेश्वरलाई धन्यवाद दिनुहोस्। र यदि तपाईँ येशूलाई व्यक्तिगत रूपमा चिन्नुहुन्न, जो 2000 वर्ष अघि आउनुभयो भने म तपाईँलाई बताउन चाहन्छु कि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँ तपाईँलाई अहिले नै त्यो आशा, शान्ति, प्रेम र आनन्द दिन चाहनुहुन्छ। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने म विश्वास गर्छु भनेर आज येशूलाई भन्नुहोस्। 2000 वर्षभन्दा धेरै पहिले नै कलवरीको क्रुसमा तपाईँका पापहरू हटाउनु भएकोमा उहाँलाई धन्यवाद दिनुहोस्। धेरैले महसुस गरेका त्यो शान्ति, आनन्द, प्रेम र आशाले तपाईँलाई पनि भर्नलाई उहाँलाई पुकार्नुहोस्। तब उहाँले तपाईँलाई पूर्ण रूपमा परिवर्तन गर्नुहुनेछ। आमेन।
हस् त आजलाई यति नै। वचन सुनाइमा परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। यी दिनहरूमा हामीले तपाईँलाई बताइरहेका हौसलाका वचनहरूबाट यदि तपाईँहरू आशिषित हुनुभएको छ भने यो आशिष तपाईँले आफ्नो इष्टमित्र र छरछिमेकीलाई पनि सेयर गर्न सक्नुहुनेछ। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ र अन्तमा यहाँहरू सबैजनालाई मेरी क्रिसमस भन्न चाहन्छौँ। यहाँहरूको दिन शुभ रहेको होस्। जय मसीह।
हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। ईश्वरको वचन पुरो गर्नलाई आए प्रभु जगमा। ईश्वरको वचन पुरो गर्नलाई आए प्रभु जगमा। मानवको सबै दुःख बुझ्नलाई